के महानायक राजेश हमाल नै हुन् त? अरू त सबै हास्य कलाकार। एकपटक यो विषयले चर्चा पाएको थियो। राजेश हमाल महानायक हुन् कि होइनन् भन्ने विषयमा अब नेपालमा गृहयुद्ध नै हुन्छ कि भन्ने खतरा पैदा भइसकेको थियो। राजेश हमालको पक्षमा पुराना जमानाका कलाकारहरू एकाएक जुर्मुराएर युट्युबदेखि टेलिभिजन अन्तर्वार्तासम्म बोल्न थालेका थिए। राजेश हमालको डायलग भनेर हुर्किएका युवाले सामाजिक सञ्जालमा आगो नै सल्काएका छन्। चलचित्रमा प्राय गुन्डाको रूपमा उपस्थित हुने राजेन्द्र खड्गीले त राजेश दाई जस्तो हिरो अब यो धरतीमा कहिले पैदा नहुने भनेर ठोकुवा गरिसकेका छन्। राजेन्द्र खड्गीलाई कुनै जमानामा हेटौडामा हातले हानेर राङ्गो ढालेको आरोप लागेको थियो। राजेश दाईको फाइट कहिलेकाहीँ साँच्चीकै लाग्दा रिस उठे पनि उनले महानायक राजेश हमाल नै हो भनेर च्यालेन्ज दिएका छन्। दिपा श्रेष्ठ सानो फुच्ची बहिनी दाई दाई भन्दै अस्तिसम्म चोबारमा छायाङ्कन गरेको हेर्न आउने नानी भनेका थिए। महिला भनेर हेपेको होला नि भनेर दिपाश्री निरौलाका पक्षमा पनि उनका निकटका मानिसहरू सामाजिक सञ्जालको लडाइँमा व्यस्त थिए। युएस पटक पटक गएकी तर अमेरिका पहिलोपटक पुगेकी एकजना नायिका पनि दिपा दिदीको समर्थनमा उत्रिएकी थिए। पत्रकारले आफ्नो टिआरपी बढाउन उल्टो सुल्टो प्रश्न गर्ने भएकाले अबदेखि चनाखो हुन दीपक राज गिरीले तमाम कलाकार जगतलाई उपदेश दिएका थिए। घुमाउरो तरिकाले दिपालाई काखी च्याप्नु दीपकको कर्तव्य होला। यो कुरा सत्य हो कि रेडियो नेपालको धनिया र नेपाल टेलिभिजनमा एक हास्य कलाकारको रूपमा ख्याति कमाएकी दिपाश्री निरौलाको हाड नभएको जिब्रो चिप्लियो वा योग ध्यानमा समाहित हुन नसकेको आत्मा भड्कियो, त्यो त पशुपतिनाथ नै जानु। तर उनले राजेश हमाललाई जनताको माया, सम्मान र प्रेमका साथ दिएको उपाधि महानायकमाथि प्रश्न उठाउने उनको कुनै हैसियत थिएन। उनको त्यस प्रकारको हैसियत निर्माण भइसकेको भए सामाजिक सञ्जालमा आग लागि हुने थिएन। आग लागि निभाउने दमकल अझैसम्म भेटिएको छैन। अझै पनि राजेश हमाल महानायक नै हुन्। उनलाई महानायक भन्दा कुनै फरक पर्दैन, जनताले अझै पनि मानिरहेका छन् उनी हिरो।